नमस्कार मित्रहरू, कश्मीरको पहलगाममा पर्यटकहरूमाथि आतंककारीहरूको, आतंकवादीहरूको हमला, जानलेवा हमला भनौँ न होइन। मैले जानकारी अहिलेसम्म लिए अनुसार 27 जनाको मृत्यु अनि धेरैजना घाइते पनि भएको बुझियो। अब कुरा के हो भने एउटा नरेटिभ थियो नि 2014मा भाजपा सरकार आउँदा मुम्बईको ताज होटलमा अनि मुम्बईमा भएका जति पनि आतंकवादी हमलाहरू थियो, देशको मुटु मानिने के भन्छ दिल्लीको संसद भवनमा भएको आतंकवादी हमलाको पनि खुब निन्दा भएको थियो, चर्चा भएको थियो अनि यस्तो हुनु हुँदैन भन्ने पनि भएको थियो। तपाईँहरूलाई थाहा छ, सबैभन्दा डरलाग्दो सिभिलियन मार्नु त अब सिभिलियन त निहत्था हुन्छ नि त, सिभिलियन भनेको लडाकु पनि होइन, सिभिलियन भनेको साधारण जनता, भारतीय नागरिक। खुब निन्दा भएको थियो। तर मोदी सरकार हुँदा हुँदै सबैभन्दा घातक हमला पुलवामा एट्याक थियो। अहिलेसम्म अत्तो पत्तो छैन पुलवामा एट्याकको हमलाको, पुलवामामा भएको त्यो विभत्स जुन चाहिँ एउटा घटना थियो, कायरतापूर्ण अब यो आतंकवादी हमला थियो, त्यसको चर्चा खासै हुँदैन क्या आजकल। पुलवामामा कसरी चाहिँ भयो त्यस्तो डरलाग्दो, कति किलो आरडीएक्स भन्दै थियो, कहाँबाट पस्यो नि? भाषण त फेरि चरा पनि पस्नु पाउँदैन भन्ने दिन्छ, त्यत्रो किलो आरडीएक्स चाहिँ कहाँबाट पसेछ? चराभन्दा त सानो थिएन होला आरडीएक्सको बोरा त। अनि नभन्दा नभन्दै आज 370 हटाइयो। हटाइसकेपछि अब त त्यस्तो हुँदैन भन्ने खालको कुराहरू, चर्चाहरू दुनियाँभरको तामझाम भयो। फेरि भारतीय नागरिकहरूमाथि, पर्यटकहरूमाथि होइन यति डरलाग्दो हमला भयो, जसले देशको कसम खाएर राष्ट्रवादकै आधारमा देशको निम्ति जे पनि गर्न तयार छु भन्ने आधारमा के अरे यो भोट जित्छ, दुनियाँ गर्छ। अब अर्थतन्त्रको त कुरा नगरौँ होइन, विदेश नीतिको पनि कुरा नगरौँ, कसलाई चाहिँ दुश्मन बनाइसकेन अहिले भारतले, त्यो त सबैलाई थाहा छ। बङ्गलादेशमा नै जनता भारतलाई नमन पराउने स्थितिमा, नेपालमै त्यस्तै, भुटान पनि बिस्तारै हातबाट फुस्किएको जस्तो छ, श्रीलङ्का पनि फुस्किएको फुस्किएकै छ, पाकिस्तान त उहिलेदेखिको हो, झन् अब यो के अरे चाइनाको त कुरै नगरौँ। के विदेश नीति छ, विदेश नीतिको पनि कुरा नगरौँ, कमसेकम देशभित्रको सुरक्षा त पोख्त हुनुपर्ने हो, किनभने हाम्रो त 56 इन्चवाला पीएम छ। अनि आज भारतीय नागरिकहरूको सरेआम हत्या हुन्छ, अनि मिडियामा, सोसियल मिडियामा नेरेटिभ चलाइन्छ हिन्दूको हत्या भयो अरे। अझै पनि यसलाई पनि हिन्दूकरण गर्ने, अझै पनि यसलाई, यो भारतको नागरिक मर्यो कि हिन्दू मर्यो? कि हिन्दू चाहिँ भारतको नागरिक भन्दा भारतको नागरिक हुनुभन्दा चाहिँ हिन्दू हुनु चाहिँ अलिक माथिको कुरा हो, र हिन्दूको हत्या भयो भनेर चाहिँ यसलाई नेरेटिभ बनाइँदैछ। म त भारतीय नागरिकको हत्या भयो भन्छु नि, के को हिन्दूको हत्या भयो? सबभन्दा पहिला भारतीय नागरिकको हत्या भयो, अब यसलाई पनि फेरि हिन्दूकरण गर्ने, ऊ तलतिर उफ्रेको उफ्रे, भारतीय मर्यो कि हिन्दू मर्यो, यो चाहिँ ठुलो प्रश्न रह्यो मेरोबाट चाहिँ। पहलगाममा म चाहिँ भारतीयहरूको विभत्स हत्या भएकोमा अब उनीहरूलाई श्रद्धाञ्जली पनि दिँदै हाम्रो भारतीय नागरिकहरूलाई र उहाँहरूको त्यस्तो विभत्स हत्यामा म त्यसको अब विरोध पनि जताउँछु। भारतीय नागरिकहरूको हत्या भएको छ है, भारतीय नागरिकहरूको है हत्या भयो, भारत सरकारको कमजोरी छ यसमा, भारतीय नागरिकहरूको हत्या हुनुमा। अब आफूले हामीले तपाईँहरूले सबैले सोच्नुपर्छ, हिन्दूको हत्या भयो कि भारतीय नागरिकको हत्या भयो? म चाहिँ यति जान्दछु, मेरो मनमा मस्तिष्कमा चलिरहेको प्रश्न चाहिँ अहिले यो नै हो। पहलगाममा भारतीयहरूको हत्या भयो, भारतीय नागरिकको हत्या भयो आफ्नै देशमा, कि हिन्दूको मात्रै हत्या भयो होइन त? यही हो आजको ठुलो प्रश्न चाहिँ। देश बहुत गलत दिशातिर कुदिरहेका हामीले नाङ्गो आँखाले देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। धन्यवाद मित्रहरू।